नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। 5 दिने भारत भ्रमण सकेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने स्वदेश फर्किएका छन्। केही बेर अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी आइपुगेका हुन्। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सभापति लामिछाने जेठ 18 गते भारत भ्रमणमा गएका थिए। भारत बसाइको क्रममा रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह, भाजपा अध्यक्ष नितिन नवीन लगायतसँग भेटवार्ता गरेका थिए। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरसँग पनि भारतमै भेटवार्ता गरेका थिए। रवि नेतृत्वको भ्रमण टोलीमा रासोपा सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहेका थिए। गृहमन्त्री सुधन गुरुङमाथि उठेका विवादित विषयहरूको निरूपण गर्न गठित अध्ययन तथा छानबिन समितिले प्रतिवेदन बुझाएको छ। गुरुङको सम्पत्ति विवरण समेत केलाएर समितिले 45 पेजको प्रतिवेदन तयार गरेको हो। मन्त्रिपरिषद बैठकले गुरुङमाथि छानबिन गर्न पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य थिए। सुरुमा 15 दिनको म्याद पाएको समितिले फेरि 5 दिनको म्याद थपेर छानबिन पूरा गरेको हो। विवादमा परेपछि गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसयता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गृह मन्त्रालय आफैसँग राखेका छन्। गुरुङकै लागि प्रधानमन्त्रीले गृहलाई होल्ड गरेको अनुमान र आशंकाहरू हुँदै गएका छन्। गुरुङ स्वयं पनि फेरि गृहमन्त्री पदमा फर्किनेमा ढुक्क देखिएका छन्। अब 5 वर्ष आफूलाई कसैले हल्लाउन नसक्ने उनले निकटस्थहरूसँग दावी गरिरहेको बताइएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल औपचारिक भ्रमणका लागि भारतको नयाँ दिल्ली पुगेका छन्। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा उनी आज त्यसतर्फ प्रस्थान गरेका हुन्। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि उनलाई भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावारले स्वागत गरेका थिए। अतिरिक्त सचिव महावारले भारतको विदेश मन्त्रालयमा नेपाल र भुटान डेस्क हेर्ने गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार बनेपछि यो पहिलो उच्च स्तरीय वैदेशिक भ्रमण हो। नयाँ दिल्ली प्रस्थान गर्नुअघि काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री खनालले रासोपाको सरकार बनेपछिको यो पहिलो उच्च स्तरीय भ्रमण भएको र यस क्रममा देशको प्राथमिकताका विषयमा केन्द्रित रहेर छलफल हुने बताएका थिए। परराष्ट्र मन्त्रालयले बिहिबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले आफ्ना भारतीय समकक्षी डाक्टर एस जयशङ्करसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्नेछन्। सो अवसरमा दुई देशका विदेश मन्त्रीबीच नेपाल र भारतको आपसी हितका विविध विषयमा गहन छलफल हुनेछन्। राजावादी अभियन्ता दुर्गा प्रसाई र राप्रपा परित्याग गरेका डाक्टर धवल शमशेर राणाबीच एकता भएको छ। आज एक कार्यक्रमबीच उनीहरूले एकताको घोषणा गरेका हुन्। कार्यक्रममा बोल्दै प्रसाईले धवल शमशेर आफ्नो अभिभावक जस्तो रहेको बताएका छन्। अब आफूहरू सहयात्रामा जुटेको पनि उनको भनाइ छ। प्रसाईले आफ्नो समूहका कार्यकर्ताहरूलाई आजदेखि धवल शमशेरलाई पनि नेता मान्न निर्देशन दिए। अहिले एक थरीले रासोपाले राज संस्था र हिन्दू राष्ट्र ल्याउने हल्ला फैलाइरहेको भन्दै उनले यसमा विश्वास नगर्न प्रसाईलाई आग्रह गरे। प्रसाईको नागरिक बचाउ महाअभियान धवल शमशेर समूहबीच समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासीको बस्ती हटाएका सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। पार्टी निकट युवा तथा विद्यार्थी विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सरकारले सुकुम्बासीलाई विस्थापित गरिरहँदा आफूले बिजुली दिएको बताएका हुन्। देशमा 10-12 लाख सुकुम्बासी रहेको बताउँदै उनले सुकुम्बासीलाई तत्कालीन समयमा विद्युत दिनु हुँदैन भनिरहँदा आफूले निशुल्क मिटर दिएको बताएका छन्। सुकुम्बासी समस्याको मानवीय र कानुनी हिसाबले व्यवस्थापन हुनुपर्ने उनको भनाइ छ। देशमा सुकुम्बासी समस्या मात्र नभई ऐलानी जग्गाको पनि ठूलो समस्या रहेको उनले बताए। विगतमा 10 वर्षे द्वन्द्व र पछिल्लो समय जेनजी आन्दोलनका बेला पनि धेरै ठूलो विध्वंस भएको उनले बताए। घिसिङले आफूहरूले अब हरित क्रान्ति गर्ने पनि बताएका छन्। पछिल्लो जेनजी आन्दोलन अघि रासोपाले निलो क्रान्ति भनेर भनेको उनले बताउँदै रासोपाको निलो क्रान्ति धेरै नटिक्ने उनले ठोकुवा गरे। त्यसैले उज्यालो नेपाल पार्टीको झण्डा पनि हरियो रहेको अध्यक्ष घिसिङले बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आगामी निर्वाचनका लागि उम्मेद्वार छनौट निर्णायक चरणमा प्रवेश गरेको छ। बिहिबार उच्च अदालत पाटनले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको प्रबन्ध समितिलाई नयाँ कार्य समितिको निर्वाचन गराउने अधिकार रहेको आदेश जारी गरेपछि उम्मेद्वार छनौट प्रक्रिया निर्णायक तहमा प्रवेश गरेको हो। संघको चुनावी प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसन एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल, नेपाल कम्युनिस्ट पार्टी निकट गणतान्त्रिक वैदेशिक रोजगार व्यवसायी मञ्च र एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन, स्वतन्त्र वैदेशिक रोजगार व्यवसायी समूह तथा नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समितिमा उम्मेद्वार छनौटको प्रक्रिया तीव्र बनेको छ। संघको आगामी निर्वाचनमा एसोसिएसनका तर्फबाट विघटित कार्यसमितिका द्वितीय उपाध्यक्ष देवकुमार खोखाली, पूर्व महासचिव मेघनाथ भुर्तेल र प्रज्ञान न्यौपानेको नाम चर्चामा रहेको छ। एसोसिएसनको शुक्रबार कार्यसमितिको बैठक बसेर उम्मेद्वार टुङ्गो लगाउने बताइएको छ। भुवन सिंह गुरुङ नेतृत्वको कार्यसमितिको निरन्तरताको पक्षमा दह्रो गरी उभिएको एसोसिएसनले उच्च अदालत पाटनको आदेशपछि मात्रै संघमा प्रतिनिधि पठाउन बिहिबार व्यवसायीलाई औपचारिक आह्वान गरेको थियो। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता अद्यावधिक गर्न अन्तिम पटकका लागि समय थप गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले पार्टीको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले आगामी जेठ 28 गते राति 12 बजेसम्मका लागि समय थप गर्ने निर्णय गरेको जानकारी दिए। काङ्ग्रेसले देशभर क्रियाशील सदस्यता अद्यावधिकको कार्य उत्साहजनक रूपमा अगाडि बढिरहेको जनाएको छ। विभिन्न तहबाट सदस्यता अद्यावधिकका लागि समय अपुग भएको जानकारी प्राप्त भएकाले अन्तिम पटकका लागि म्याद थप गरिएको उनले बताए। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारले विपक्षलाई निमिट्यान्न पार्छु भन्नेतिर लाग्न नहुने बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफू पावरमा आइयो भनेर अर्को पक्षलाई पुरै नास्ता नामुद गराउनेतिर सरकार लाग्न नहुने बताएकी हुन्। पूर्व प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई विगतलाई हेरेर अघि बढ्न सुझाव समेत दिएकी छन्। सरकारमा आएका नवयुवाहरूले अघिल्लो कुराहरू मनन गरेर, हिस्ट्रीलाई मनन गरेर मुलुक चलाउँदा राम्रो हुने पूर्व प्रधानमन्त्री कार्कीको भनाइ थियो। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि न्यायिक पुनरावलोकनका लागि एमाले अदालत जाने भएको छ। महासचिव शङ्कर पोखरेलले प्रेस वक्तव्य जारी गरी जेनजी आन्दोलनमाथि आयोगले तयार पारेको प्रतिवेदनमाथि न्यायिक पुनरावलोकनमा जाने जानकारी दिएका हुन्। एमाले आयोगको प्रतिवेदनलाई राजनीतिक पूर्वाग्रह र बदनियतपूर्ण भनेको छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई भूत प्रभावी कानुन बनाएर कारबाहीको सिफारिस गर्नु राजनीतिक पूर्वाग्रह भएको एमालेको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभरका 77वटै जिल्लामा हुने अधिवेशनका लागि निर्वाचन समिति गठन गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार शनिबार र आइतबार सञ्चालन हुने जिल्ला अधिवेशनका लागि प्रत्येक जिल्लामा 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको हो। केही स्थानमा भने प्रक्रिया स्थगित र पुनर्निर्वाचन सम्बन्धी निर्देशन जारी गरिएको जनाइएको छ। बागमती प्रदेश र मध्य प्रदेशका केही स्थानीय तहमा उजुरी परेपछि ती स्थानका अधिवेशन तत्कालका लागि रोकिएको तथा कतिपय क्षेत्रमा पुनर्निर्वाचन गर्न निर्देशन दिएको आयोगले जनाएको छ। रासपाको विद्यमान विधान अनुसार प्रत्येक जिल्लामा एक सभापति, एक उपसभापति, एक सचिव, एक सहसचिव समावेशी 5 सदस्य तथा प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना निर्वाचित सदस्य रहने व्यवस्था छ। यो संरचना अनुसार जिल्ला समिति गठन हुने व्यवस्था रहेको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।